कामहरू गरेनन्, भएका उद्योगहरू बेचे। एउटा उद्योग सानो खोलेर काम गरौँ भनेको दर्तै दिँदैन, दर्तै बिना चलाइराखेको छ है। मुद्दा लगाउने अरे, लगाइराख तिमीहरूको मुद्दा, त्यस्तो मुद्दा तपाईँको छैन लगाउने कानुन च्यात्न हर्क साम्पाङ आउँदैछ त्यहाँ है। मकै रोप्दा मुद्दा लाग्ने, बिरुवा रोप्दा मुद्दा लाग्ने, फुल रोप्दा मुद्दा लाग्ने, गरी खान्छु भन्दा मुद्दा लाग्ने है। कस्तो खालको मुद्दै मुद्दाको मात्रै देश रहेछ यो। यो मुद्दै मुद्दाको देशलाई अब अवसरहरूको देश र बाँच्न सक्ने तपाईँको चाहिँ आर्थिक विकासको देश यदि बनाउनु छ भने हर्क साम्पाङ र हर्क साम्पाङको पार्टी, हर्क साम्पाङको उम्मेदवारहरूलाई अञ्जुलीको माटो चुनाव चिन्हमा तपाईँहरूले भोट हालिदिनु होला। अब यहाँ हाम्रो सुनसरी एकमा है थुप्रै थुप्रै तपाईँको चाहिँ अघि मैले भनिसकेँ 26 जना उम्मेदवार छौँ। त्यसमध्ये म केही उम्मेदवारहरूको मात्रै नाम लिन चाहन्छु म यहाँ। त्यसो भन्दा अरूलाई चाहिँ अपमान गरेको भनेर नभन्नु होला, अरूको नाम थाहा नभएर नभन्नु होइन। तपाईँले यदि सूर्यमा भोट हाल्नुहुन्छ भने सूर्यको टीका लिम्बू भनेको प्रधानमन्त्रीको क्यान्डिडेट होइन, उसले त्यो भोट लगेर केपी ओलीलाई भोट हाल्ने हो। केपी ओली प्रधानमन्त्री भएर के हुन्छ? केही हुन्छ? हुँदैन। जेनजीको आन्दोलन हुँदै गर्दाखेरि केपी ओली नै प्रधानमन्त्री थियो नि यो देशको, होइन? केपी ओलीको प्रधानमन्त्री भएको तपाईँको चाहिँ सरकारले के गरिदियो भन्दाखेरि social sites, YouTube, Facebook, TikTok, Google लगायत सबैलाई ब्यान हानिदियो। सोसल साइट्स भनेको अहिले हामी कस्ता भवन बनेका छौँ भने बिहान उठ्ने बित्तिकै मुखै नधोई मोबाइल हेर्छौँ, सुत्ने बेला मोबाइल हेर्दा हेर्दै निदाउँछौँ, होइन? भन्नुको मतलब के छ भने सूचनासँग खेल्न चाहन्छौँ मान्छे। तपाईँहरू यहाँनिर मेरो कुरा मात्रै सुनिराख्नु भएको छैन, साइड साइडमा बोलिराख्नु भएको छ, मलाई थाहा छ। नबोली मान्छे बस्न सक्दैन, नसोची मान्छे बोल्न सक्दैन, नसोची मान्छे बोल्न सक्दैन भने सोचेपछि ऊ बोल्नुपर्छ, होइन? उसले विभिन्न कुराहरू सोचिरहन्छ दिमागमा, मान्छेको दिमागमा आइरहन्छ। त्यो मान्छेको दिमागमा आएको कुराले उसले अभिव्यक्त गर्न चाहन्छ। त्यो अभिव्यक्तिको तपाईँको चाहिँ अधिकार हो सोसल साइट्स भनेको। होला आज हामीसँग तपाईँको चाहिँ नि होइन विभिन्न अरू देशबाट चलाएका चाहिँ सफ्टवेयरहरू छन्, तर श्रम संस्कृतिको सरकार आउनु दिनुहोस्, हाम्रो आफ्नै बुक हुनेछ। अहिले तपाईँको चाहिँ फेसबुक छ, हाम्रो आफ्नै बुक हुनेछ। म नेपालका तमाम जेनजी इन्जिनियरिङ पढ्ने होइन मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि केही एप्लिकेसन डेभलप गर्नुहोस्, हामी आफ्नो सफ्टवेयर आफै प्रयोग गरौँ र आफ्नो सफ्टवेयर अरूलाई बेचौँ। खालि हामीले अमेरिकालाई जुकरबर्गको तपाईँको फेसबुक चलाएर पैसा तपाईँको चाहिँ उसलाई धनी बनाउनुपर्छ भन्ने छैन, तर त्यो दिन तब मात्रै आउँछ जब श्रम संस्कृतिको सरकार सुरु हुन्छ, त्यसपछि हामी बनाउँछौँ ती कुराहरू। त्यस्ता सोसल साइट्सलाई बन्द गरिदिने केपी ओली हो कि होइन? बोल्न उकुस मुकुस भएर मान्छे बसिसकेपछि एउटा फेरि तपाईँको चाहिँ कहिले चाहिँ के हुन्छ र खाउँ भनेर आ गरेर बसिरहेको शक्तिले हाम्रा छोराछोरीलाई उच्काएर लहै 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 भनेर यता भानुचोकमा पनि योभन्दा यत्रो यत्रै भिड झन्डै थियो होला, योभन्दा ठुलो त नभनौँ होइन, ए बसिराखेको रहेछन् है। देशभर तपाईँको छैन के अरे आन्दोलन भयो, त्यो आन्दोलन गराउने गल्ती तपाईँको छैन के अरे केपी ओलीले गरेको हो कि होइन? ओम्नी गिरिबन्धु खोइ के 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 भन्नेहरूको त कति हो कति, त्यो कुरा नगरौँ। पुरानो गीत गाएर के फाइदा छ, नयाँ गीत गाउँ होइन, नयाँ गीत गाउँ। अब नयाँ साल पनि आउन आँट्दैछ होइन, आज मेरो बर्थडे पनि हो है, आजदेखि मेरो लागि त नयाँ साल पनि भयो, नयाँ गीत गाउँ, पुरानो गीत किन गाउनु भन्दाखेरि नयाँ गीतमा चाहिँ त्यो पर्छ, केपी ओली यदि प्रधानमन्त्री तपाईँको छैन उसलाई फेरि बनाउने हो भने फेरि नै यो देश दुर्घटनामा जाने सम्भावना छ। त्यसले गर्दाखेरि सूर्य चुनाव चिन्ह लिएर चुनाव लडिरहेको टीका लिम्बूलाई भोट हालेर फाइदा छैन है। अलिकति साम्प्रदायिक कुरा गरेको जस्तो कसैले नसम्झिनु होला है। केपी ओली नै हो त्यो मान्छे जसले चाहिँ खुवालुङलाई फुटाउँछु क्रेन हालेर भन्ने मान्छे है। कसैको आस्थामाथि, कसैको तपाईँको मन्दिर र कसैको छैन तपाईँको आस्थाको धरोहरलाई क्रेन हालेर फुटाउँछु भन्ने मान्छे कस्तो खालको मान्छे हो त्यो? अनि त्यो खालको मान्छेलाई फेरि प्रधानमन्त्री बनाउनका लागि टीका लिम्बू उसको चाहिँ उम्मेदवारलाई जिताएर हुन्छ? बालुवा पेलेर तेल निस्किँदैन, ढुङ्गा उसिनेर खान मिल्दैन है। नगरौँ, अब भयो, गर्दैन, छोडिदिउँ।
एमाले भोट हाल्नुको फाइदा छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, देशैभरि भन्न चाहन्छु यो कुरा मिडियामा। अब सुजिन्द्र गोले रुखबाट आएको छ, सुजिन्द्र गोलेलाई जिताएर के हुन्छ भन्दाखेरि ऊ पनि प्रधानमन्त्रीको क्यान्डिडेट त होइन, हो त? एक थान सांसद हो, जित्यो, अब जित्ने त कुरै छैन, ल ल भइ नै हाल्यो भने पनि उता तपाईँको छैन के हो त भन्दाखेरि कुनामा बसेर ढ्याप ढ्याप गर्ने, 2 मिनट बोल्ने, काटिदिइहाल्छ। अघि त्यहाँ आइसक्यो। उसले गगन थापालाई, शेरबहादुर देउवालाई भोट हाल्नु त अब हाल्दैन होला होइन, गगन थापालाई तपाईँको छैन भोट हाल्छ। गगन थापा कस्तो मान्छे भन्दाखेरि एमसिसी गरौँ, 55 अर्ब चिनबाट ल्याउँ, ए के अरे अमेरिकाबाट ल्याउँ, चिनबाट बिआरआई गरेर 70 अर्ब ल्याउँ, भारत जाउँ अलिकति ढोगौँ, हजुर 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 भनौँ, त्यहाँबाट ऋण ल्याउँ चलाउँ भन्छ। त्यस्ता मान्छेले देश चलाउँछन्? विदेशी ऋणको भारी बोकाउनुलाई विकास भनिँदैन क्या। विकास भनेको के हो भने त राम्रो बुझौँ है, विकास भनेको के हो भन्दाखेरि मेलाम्चीको पानी ल्याउनका लागि 30 वर्ष लगाएर पनि 25 किलोमिटर नाथे पानी ल्याउनलाई 62 अर्ब पैसा सके विदेशी ऋण, होइन? त्यसलाई विकास भन्छ। कोका खोलाको पानी ल्याउनलाई 98 दिनमा मात्रै 43 किलोमिटर घुमाउँदै सरकारको पैसै नलगाइकन त्यतिकै पो ल्याइयो हौ। अचम्मको लाग्छ यार, है? विकास भनेको त त्यो हो नि। विकास भनेको यही हो, स्रोत भनेको यही हो, साधन भनेको यही हो, यही मान्छेहरू हो विकास गर्ने। यतिका मान्छेले अहिले गएर एउटा बाटो खनौँ त, है? म लेखेर दिन्छु, एकै दिनमा तपाईँको छैन 3-4 करोडको काम हामी गर्छौँ। अनि एक दिनमा 3-4 करोड 5 करोडको काम गऱ्यौँ भने कति काम गरिन्छ होला, यसो विचार गर्नु न, 5 घन्टा खट्दा मात्रै। त्यसले गर्दाखेरि त्यो खालको मान्छे, जो मान्छे चाहिँ तपाईँको अहिले उसको ऊ पनि आइराखेको छ है, साम्प्रदायिक जातिवादी कुराहरू पनि गरिराखेको देख्छु। यो जनजाति फनजाति खै के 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 भनेको छ, त्यसरी अपमान गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्नुहुन्छ? सुजिन्द्र तामाङलाई भोट हाल्यो भने उसले त्यहाँ हाल्ने हो क्या, गगन थापालाई प्रधानमन्त्री बनाउने। अब एकजना छ निकै फुरफुर गर्छ है साथी पहिल्यैदेखिको, मनोज भट्टराई भन्ने तल 17 को वडा अध्यक्ष थियो पहिला होइन। तारालाई भोट हालेर के हुन्छ? ऊ प्रधानमन्त्रीको क्यान्डिडेट हो र? होइन। ऊ के को क्यान्डिडेट हो भन्दाखेरि त्यो एउटा सांसदको क्यान्डिडेट मात्रै हो, त्यही हो, यसो ढ्याप ढ्याप गर्ने। उसलाई जिताएर पठायो भने उसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई भोट हाल्छ। प्रचण्ड फेरि कस्तो मान्छे थाहा छ? राईहरूलाई तिमीहरूको राज्य दिन्छु, लिम्बूलाई तिमीहरूको राज्य दिन्छु भनेर राई र लिम्बूलाई झगडा गरेर झन्डै छाताचोकमा कटाकाट है। तामाङलाई तामसालिङ दिन्छु अरे, मगरलाई मगर राज दिन्छु अरे, के भन्न खोजे हो त्यो? होइन, दिन्छु भनेपछि त दिनु पनि पर्छ नि त फेरि नेताले त, होइन र? अब मैले पानी लिएर खुवाउँछु भने खुवाएँ कि खुवाइनँ है? तर त्यसमा म एकछिन आउँछु। अहिले चाहिँ फेरि कृत्रिम अभावहरू बनाउँदैछन्, ट्याङ्कर व्यवसायहरू गर्ने होला। या कुरा छ। त्यसले गर्दाखेरि त्यस्ता मान्छे जो चाहिँ महिनै पछि आफ्नो कुरा फेर्छ, त्यस्तो प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ? केही हुन्छ है? त्यसले गर्दाखेरि तारामा भोट हालेर काम छैन है। कम्फर्टेबल सरकार भन्छ, घरि के भन्छ, उसको थुप्रै छ भ्रष्टाचारको किस्सा पनि, यो क्यान्टोनमेन्टको किस्सा अरे, खोइ बुढी गण्डकी थियो बाबुरामले नै भनिन्थ्यो, कति अर्ब यिनीहरूले खाएको म छु भन्थ्यो, खोइ त्यो उसलाई डिबेट काटेन पनि त्यो कुरा पनि कहिले। त्यस्ता खालका तपाईँको भ्रष्टाचार र उ गर्ने मान्छेहरूलाई हामीले चाहिँ नि तपाईँको प्रधानमन्त्री बनाउनु हुँदैन होइन। यो देशमा मिलेर काम गर्नुपर्छ भन्ने ठाउँमा बन्दुक बोकाएर हिँडाएको छ, ढुङ्गा हनाएको छ, झगडा गराएको छ। अचम्म लाग्छ। त्यो खालको मान्छेहरूलाई हामीले प्रधानमन्त्री बनायो भने के यो देश शान्ति सुरक्षा हुन्छ देशको? अब अहिले आएको छ, अस्ति अब भनेको गीतै आउँछ, भोलि भरेमा आउँछ होला, आओस् है। टिङलिङ टिङलिङ टुङलुङ टुङलुङ गर्ने छ, टिङलिङ टिङलिङ सानो होइन, टिङलिङ टिङलिङ सानो, अलिकति ठुलो टुङलुङ टुङलुङ, अलिकति टङलङ टङलङ, टिङलिङ गरोस् कि टुङलुङ गरोस् कि टङलङ गरोस्, हुँदैन बाबा, हुँदैन क्या, त्यसले गर्दैन। त्यहाँ भोट हाल्यो भने के हुन्छ भन्दाखेरि सरिन तामाङ प्रधानमन्त्रीको क्यान्डिडेट हो र? होइन। उसले भरे भोट हाल्ने भनेको रवि लामिछानेलाई हाल्ने हो होइन। बालेनजी चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भनेर मक्ख परेर हिँडेको छ। पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने हो क्या? अनि त्यो पार्टीको अध्यक्ष सभापति के अरे तपाईँको सभापति रवि लामिछाने होइन र भने उसले उसलाई दिएको। रवि लामिछाने कम त चलाक छैन होइन, यस्तो यस्तो हानिदिइहाल्छ होइन। कतिवटा मुद्दा, अमेरिकैमा मुद्दा, यहीँ मुद्दा, जेलबाट पनि हो गर्दै निस्क्यो, फेरि झोला बोकेर बसिरहेको थियो। अचम्म लाग्छ। फेरि अहिले त 100 दिनमा सहकारीको पैसा सबै फिर्ता गर्ने अरे, छक्क पर्छ होइन? कहाँबाट लिएर तपाईँको फिर्ता गर्ने? बोराको बोरा पैसा आएको छ कि विदेशबाट? विदेशी प्रभुलाई ढोक्नेहरूको त भर पनि पाउँदैन होइन? पैसा दिनु भोलि जे लाँदा पनि हुन्छ मलाई यसो अलिकति भन्ने खालको, त्यो खालको मान्छेहरूलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर हुन्छ? हाम्रो बालेनजीको कुरा गर्दाखेरि अस्ति जेनजीको आन्दोलनभन्दा अगाडि त फेरि राम्रो हो, मैले राम्रो मानेको साथी सम्झेको सबै। त्यस पछाडि त ए जेनजीलाई तपाईँको बोलाउने, झगडा गराउने, उ गर्ने, आउनु न बालेन भाइ आउनु प्लिज 2 बजी यस्तो भइसक्यो, आउँदैन। जेनजीको आन्दोलन त यहाँ पनि भएको थियो, भानुचोकमा 12 बजी नै म यहाँ आएको, सबै जेनजीलाई खुसी बनाएर होइन नगरपालिकातिर जाँदै गरेको जेनजीको हुल पनि त्यसो घुमाएर यहीँ लिएर समापन भयो। त्यस्तो खालको लिडर पो लिडर होइन र? नत्र भनेदेखि के धरान उपमहानगरपालिका चाहिँ बस्थ्यो र? नेपालभित्रै त्यो ड्याङ हानिदिन्थ्यो भरे तपाईँको छैन कालो धौसोमा के बस्नु, रुखको फेदमा बस्थ्यो हुन त। मलाई त एउटा ढुङ्गामा बसेर म अफिस चलिहाल्छ मेरो, के छ र मलाई होइन? मलाई सोफा चाहिने, ठुलो घुम्ने कुर्सी चाहिने हो र? म डोको माथि बसेर भए पनि सर्भिस गरिहाल्छु तपाईँ है, बाटैमा खोलामै भए पनि म काम गरिहाल्छु। त्यसले गर्दाखेरि त्यसरी तपाईँको छैन जोगाएँ, तर उहाँले गर्नु सक्नु भएन, बालेनजीले गर्नु सक्नु भएन। त्यस पछाडि तपाईँको छैन के अरे त्यो सिंहदरबार जलाउने के के जलाउने भन्ने कुराहरूमा पनि उहाँहरूको हात छ है। त्यो तपाईँको छैन त्यो के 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 भन्नेहरू छैन। अहिले बिबिसी भन्ने एउटा रहेछ होइन, खोइ के बिबिसी हो, बिबिसी अलिकति अब राम्रै खालको खोइ के हो कुन त है, के जेसुकै होस् है। बिबिसीले चाहिँ सबै के गरेछ भन्दाखेरि त्यतिखेरको आन्दोलनको होइन त्यो बारबारा फाउन्डेसनबाट आएको त्यो तपाईँको छैन हामी नेपाल खोइ के के भन्नेहरूले गरेको, टिओबी भन्नेहरूले बन्दुक बोकी हिँडेको, आगजनी, अनि साना साना हाम्रो नानीहरूले जलायो भनिदियो। सानसानो जेनजीले +2 गर्दै गरेको 10 कक्षा पढेको मान्छेले सिंहदरबार जलाउँछ? अब उदाहरण अघि भर्खर होइन त्यहाँनिर मैले त्यो त्यत्रो तेलले भिजाएको सलेटो बालौँ भनेको हावाले निभाइदियो। यहाँ आएर बाल्नु त सजिलो छ, तेलले भिजाएको जानी बुझी लगात यस्तो गरेको गरेकै गर्नुपर्छ भने यत्रो यत्रो तपाईँको भित्ता भएको रहेछ त्यो सिंहदरबार। 2-3 चोटि म गएको थिएँ, छक्कै परेँ, यहाँ गरेर आएँ होइन। यहाँभित्र त सिंहै पो छ कि जस्तो लाग्ने क्या। अब म त भुइँ मान्छे होइन, तपाईँहरूसँगै ए काम गरी हिँडेको मान्छे हो नि त होइन र, सिंहै पो छ कि भनेको त त्यहाँभित्र फेरि ओ गएर लाटा नेता बसिरहेको हुनेछ है। त्यो सिंहदरबार पनि तपाईँको छैन के हो त भन्दाखेरि होइन षड्यन्त्र गरेर जलाइएको छ। ती सारा षड्यन्त्रमा धेरै लामो बेली विस्तारमा यहाँ राख्न चाहन्न, मैले इन्टरभ्यूहरूमा भनिसकेको छु। ती सारा कुरामा तपाईँको छैन के हो त भन्दाखेरि संलग्न मान्छेहरू बालेनजीहरू पछि गएर तपाईँको छैन जेनजीलाई घाइतेलाई पनि भेट्दैन, जेनजीको आन्दोलन तपाईँको अन्त्येष्टिमा सम्म पनि आउँदैन, लुकेर बसेको बसेकै गर्छ, बसेको बसेकै गर्छ। अनि पछि प्रधानमन्त्री हुने भन्दै आयो है, मिडिया मार्फत क्या प्रधानमन्त्री मिडियाले बनाइहाल्नु पर्ने हुन पनि अब डिस्कोर्डबाट होइन, डिस्कोर्डबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनेहरू त छ, सबै फेक आइडी क्या। हर्क साम्पाङले फुल रोप्नु जाउँ है भन्ने बित्तिकै 1 मिनट नपुगी हर्के हल्दा ढुङ्गे यो त्यो भन्ने खालको हुल ठुलो छ नि त उनीहरूको, करोडौँ करोड खर्च गरेको छ क्या त्यहाँ। त्यस्तो लेख तँलाई पैसा दिन्छु भनेर पुरै सेटअप छ। त्यस्ता मान्छेहरूले फेसबुकबाट प्रधानमन्त्री बनाउने, जो चाहिँ 5 महिनासम्म लुकेर बस्छ डरले है। त्यतिखेरको अवस्थामा, यो देश जलिराखेको अवस्थामा, यो देश ढलिराखेको अवस्थामा है, यहाँसम्म कि तपाईँको छैन सुरक्षाकर्मी प्रहरीलाई सम्म पनि तानेर चौबाटोमा लट्ठी लट्ठीले कुटेर मारेको अवस्थामा, यो देश तपाईँको छैन त्यसरी नरहेको अवस्थामा यो देश बचाउन जाने एकजना मान्छे थियो 3 करोड नेपालीमा, त्यसको नाम चाहिँ मैले बिर्सेँ, त्यसको नाम मैले बिर्सेँ। को हो त्यो मान्छे? हो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, काम त म कति गर्छु गर्छु, भिजन त कति छ छ, साथै यो देशलाई बचाउने साहस पनि छ क्या मसँग। 30-35 वर्षदेखि 40-50 वर्षदेखि तपाईँको राजनीति गरेर बेसरी ठुलो भएर हे गरेर हिँड्ने तपाईँको छैन होइन, आफूलाई निकै ठुलो नेता सम्झने मान्छेहरू कहाँ गएको थियो त्यतिखेर? कोही पनि देखिनँ त मैले।